शीर्षकको यशोदा आचार्यको टिमलाई चाहिँ मैले मञ्चमा बोलाउन चाहन्छु।
नमस्कार, आजको हाम्रो नाटकको शीर्षक रहेको छ कृषि क्रान्तिको अनुहार सरस्वति। म आजको नाटकको कथावाचक यशोदा आचार्य र मसँग हुनुहुन्छ सहायक नाटकवाचक। आजको हाम्रो नाटकको पात्रहरूमा हुनुहुन्छ किसान धनबहादुर थापा सरोज कट्टेल, किसानको श्रीमती पुतली थापा सुबानी राई, ठुली छोरी सरस्वती थापा उषा चौधरी, जो हाल अहिले कृषि संकायमा स्नातक गरिरहनु भएको छ, माइली छोरी लक्ष्मी थापा सोनिया अधिकारी, कान्छी छोरी गौरी थापा सुकृति बानिया, ल्याब टेक्निसियन रमिला कार्की शुभेच्छा नेउपाने, कृषि अधिकृत सुरेन्द्र थापा योगेश कोइराला, छिमेकी खगबहादुर थापा श्यामसुन्दर यादव, एग्रोभेट सञ्चालक कविता थापा सुस्मिता श्रेष्ठ। परिवेश। पश्चिम नेपाल भौगोलिक विकटताका साथै विभिन्न सेवा सुविधाबाट पनि वञ्चित क्षेत्र मानिन्छ। धनबहादुर थापा यसै क्षेत्रका बाजुरा जिल्लाको बागेमाथुरा नगरपालिकाका एक किसान हुन्। यस क्षेत्रमा सिँचाइको अभाव र आकाशे पानी पनि समयमै नपर्दा किसानलाई एकदमै कठिन हुन्छ। यो साल पनि धान रोप्ने बेला भएको छ। आकाशे पानी नपर्दा किसानहरूलाई कुलोबाट खेतमा पानी लगाउन हतार छ। दृश्य नम्बर 1। धनबहादुरको परिवार पनि त्यही चटारोमा परेको छ। धनबहादुर साँझ पख खेतबाट धानको बेर्ना हेरेर फर्कँदै गर्दा गाईबस्तुहरू घरमा फर्कँदै गरेको देख्छन्। उनले बाटैबाट आँगनमा खेलिरहेकी कान्छी छोरीलाई गाईबस्तुहरू गोठमा बाँध्न भन्छन्।
गौरी, ए गौरी, हेन क्या गर्दैछ यो? तर गाई बस्तु आइदिए पर बनाउँदै जाटा छाटा बान कहिले सरू खाइदिन्न।
के गर्दैछौ र? धनबहादुर घरभित्र पस्छन्। भान्सामा उनकी श्रीमतीले खाना बनाइरहेकी हुन्छिन्।
अनि खेततिर गइछि कि ह? पानीको पालो कहिले पाइने हो, केही खल गरिछिस् कि?
खै को जाने, भोलि बासासम्म पालो आउँछ भन्दै थियो।
त्यो स्वर्ग पनि क्या भयो देऊ, असार मास पनि एक टिमको पानी पर्दैन भने अरे। धानो बेर्ना सुकिकन मर्न लाग्यो, क्या गर्ने होला हेर यही चालले त।
हौ भने यस्तै चालो हो भने त क्या लाउने हो, क्या खाने हो, सरस्वतीलाई पैसा कहाँबाट पठाउने हो? यस्तो ठाउँ छोडेर चटक्कै जान पाए पनि आनन्द हुन्थ्यो भने।
क्या आनन्दको कुरा गर्नुभएको हो भाउजू?
औ आनन्द आनन्द, यो ठाउँ जति आनन्द चाहिँ कहाँ हुनेछ र भने थियो।
त्यही आनन्दको कुरा गरेर त फुलेर बेलुन जस्तै बाँकी छौ।
अनि के कामले आया हो त?
पानीको पालो कहिले पाइनेछौ, केही थाहा पाएका छौ कि?
को जाने कहाँ छ, भोलि बासासम्म पाइने थियो भन्दा चाहिँ तर अब क्या क्या जान्थ्यो गाउँमा।
केही सोध्न आएको थिया, अब म गइजाँदो भएँ।
ल त ल कान्छ ल।
यति भनेर छिमेकी ठगबहादुर निस्किन्छन्। त्यतिकैमा खाना पनि पाक्छ र पुतली खाना खान छोरीहरूलाई बोलाउँछिन्।
भयो भयो भयो।
सबैले खाना खाएर आफ्नो आफ्नो कोठातिर जान्छन्। यतिकैमा माइली छोरी लक्ष्मीलाई सरस्वतीको फोन आउँछ। लक्ष्मी फोन उठाउँदै,
हेलो, ढोक दिया दिदी।
भाग्यमानी भए, क्या छ, सन्चै छै?
अँ, सन्चै छ। तम्रो खबर के छ?
म नि ठिकै छु। तैँको बा आमा कहाँ गए? खाना खाइहाल्यो?
अँ, बा आमा खाना खाइगरी सुत्न गयो।
बाको फोन दे न एकचोटि।
अँ। बा, ए बा।
क्या भयो? हेलो,
हेलो बा, ढोक दिया।
भाग्य भने निकै छै।
ठिकै छु बा।
अब क्या गरिस् त अनि, क्या छ खबर?
ठिकै छ बा, खाना खाइहाल्नु भयो?
औ खाइहालेँ मैले, तैँले क्या गरी?
मैले नि खाएँ।
हो,
बा, मलाई थोरै पैसा चाहिएको थियो।
थोरै भने कति हो त रे?
10,000 जति।
10,000? केही चिन्ता सिन्ता झर्को सर्को केही नमाने, भोलि बासङ्गामा के गरी हालिदिउँला म।
हुन्छ बा।
पढाइ कति भयो तेरो, कहिले सकिने हो त?
6 महिना बाँकी छ अब।
ए लौ त लौ, तेरा फोनमा पनि पैसा फर्किदिया ल, राख त ल, पढाइ त।
हुन्छ बा, मेरो पनि पढ्न छ, फोनै राखेँ।
ल राख।
यति भनेर धनबहादुर छोरी लक्ष्मीलाई फोन दिन्छन् र भोलि छोरीलाई कताबाट पैसा हालिदिने होला भनेर सोच्न थाल्छन्। निकै लामो समय सोचिसकेपछि उनले बाख्रो बेच्ने निधो गर्छन्। भोलिपल्ट बिहानै धनबहादुर उठेर सबैलाई आफ्नो काम गराउँदै बाख्रो बेच्न गाउँतिर जान्छन्। जाँदै गर्दा बाटोमा छिमेकी खगबहादुरसँग भेट हुन्छ।
ओहो कान्छा, कहाँबाट आइएका बिहानै?
क्या हुनु दाजु, त्यही कुलामा काम गरेका थिएँ, त्यहीँबाट पैसा लिएर आएको नि।
ओहो, मकन पनि पैसा चाहिएको थियो त, पैसै लिएन फेरि मकन दिँदो कि त?
ए दाजु कस्तो कुरा गरे, म भर्खर त अस्ति त्यत्रो काम गरेर पैसा कमाएर ल्याएको, हेर ओर्दै भन्दा।
त त्यसै कहाँ थियो भने कि अस्ति पर बाख्रो किन्ने भन्दै थियो, मेरो बाख्रो किन्दो कि भनेको लागि तेरि भतिजीकन पर पैसा चाहिने क्या, त्यही भइकन भनेको मैले।
लौ न लौ न त कति मोल गर्ने हो त?
अब कति भन्नु धेरै त अब अरू लैदिएका त त्यही 13-14 हजार भन्ने यहाँ, अब तै अब भाइ पऱ्यो ल, यही 10,000 त्यो लैजा बुढो।
लौ त ल।
धनबहादुर बाख्रो बेचेर ल्याएको पैसा ब्याङ्कमा गएर छोरीको खातामा हालिदिन्छन्। त्यो दिन साँझ पनि उनीहरूले खेतमा पानी हाल्न पाउँदैनन्। धानको बेर्ना पनि सुक्दै जान्छ। बचेको थोरै बेर्ना त्यही आकाशे पानीको भरमा रोप्छन्। त्यो बर्खाभरि पनि पानी खासै पर्दैन। कुलोबाट पनि समयमै पानी लगाउन नपाउँदा त्यो वर्ष धान निकै कम फल्छ। उनीहरूलाई त्यही अन्नले वर्ष काट्न पनि धौधौ पर्छ। दृश्य 2, 6 महिनापछि उता पनि सरस्वतीको स्नातक तहको अध्ययन पुरा हुन्छ। उनले आफू पढ्दा सिकेको आधुनिक कृषि आफ्नै गाउँमा गर्ने अठोट गर्छिन्। गाउँमा नै कृषि क्रान्ति गर्ने त्यो समयको उनले केही खुद्रा मन्त्रबाट पाएको केही पुँजी रकम जम्मा गरेर राखेकी हुन्छिन्। त्यही पुँजी र आधुनिक कृषि गर्ने दृढ सोच लिएर उनी गाउँ फर्कन्छिन्। साँझ पख धनबहादुर र पुतली आफ्नो घरको दैनिकी गरिरहेका हुन्छन्। छोरीहरू गौरी र लक्ष्मी पनि आफ्नो गृह कार्यमा व्यस्त हुन्छन्। त्यतिकैमा घरको दैलोमाबाट आवाज आउँछ।
बा, ए बा, आमा कहाँ छन्? कोही देखिन त।
ए दिदी, दिदी आइছে बा, आमा, दिदी आइछे।
बा, आमा ढोक्दिए।
के निकै छ ल आ त।
ठिकै छु।
छोरीहरू बोलेको सुनेर धनबहादुर र पुतली पनि ढोकामा आउँछन् र अँगालो हाल्छन्। त्यसपछिको दृश्य 3।
खाना पाक्यो है, सबैजना आऊ छाटा छाटा खाना।
आहा, निकै पछि कोदाको रोटी खान पाइनु भयो त।
तमीलाई त सधैँ कोदाको रोटी खान देऊ कि क्या हो?
बासा बिहान त क्या निको होला र।
निको माने पनि नमाने पनि यही छ बा, क्या योपालि धान खान केही भएन, अब पानी पनि पर्दैन यही ठाउँको।
औ बा,
अब त यही भादो कोदा रोटो कोदा भात खानु त
औ बा, देशैभरि यस्तै छ जलवायु परिवर्तनले। अब केही गरौँला नि नयाँ कुराहरू।
क्या गर्ने अब त नयाँ कुरा, यही खोटाङको जे गरे पनि निकै हुँदैन,
त्यसो भनिकन हुँदा हो, मैले पनि त केही कृषि पढेको केही काम लाग्नु पर्यो नि।
क्या गर्ने अब त नयाँ आउनु।
अब आकाशे पानीको दुहो गर्नु पर्यो, धान खेती गरेर मात्र नहुने जस्तो देखियो। अब चाहिँ नापा नापा तरकारी पनि लाउनु पर्यो। अब केही नयाँ चाहिँ गर्नुपर्छ।
लौ त गर त गर, क्या गर्ने होस्।
यतिकैमा सबैले खाना खाएर सक्छन् अनि सबै आफ्नो कोठातिर सुत्न जान्छन्। भोलिपल्ट बिहानै सरस्वती खेततर्फ जान्छिन्। खेतबाट माटो परीक्षणका लागि थोरै नमुना माटो र पानी भण्डारणसँगै सामान लिन बजारतिर जान्छिन्। त्यहाँ उनको भेट आफ्नै गाउँकी कविता थापा दिदीसँग हुन्छ। कविता थापाले त्यहाँ आधुनिक कृषिका लागि चाहिने सामानहरूको एकलभेट चलाएर बसिरहेकी हुन्छिन्।
नमस्ते दिदी, क्याको खबर?
नमस्ते बहिनी, ठिकै छ। ए कहिले आइस त कविता यता?
हिजोबाट आएको।
के कति कामले आइस त आज यता पसलतिर?
पानी भण्डारणको केही सामान लिन आऊ कि भनेर आएको, केही छ कि दिदी?
ओहो, ठुलै व्यवसाय गर्न लागिस् यार तैँले त।
होइन दिदी, त्यस्तो ठुलो त होइन, तरकारी खेती गरौँ कि भन्ने हिसाबले आएको।
ए ल ल, के अहिले त्यो सामान त आएको छैन, अब चाहिया भए भोलि पर्सोसम्म मगाइदेऊला नि त।
हुन्छ दिदी, मगाइदिइराख्नुहोस्, मलाई चाहिँ अहिले हतार छ, त्यसपछि अब फेरि आउँदा अरू चाहिँ बोकेर आएको है।
यति भनेर सरस्वती कृषि ज्ञान केन्द्रतिर जान्छिन्। कृषि ज्ञान केन्द्रमा उनको भेट अधिकृत सुरेन्द्र शर्मासँग हुन्छ। उनी पहिलेदेखि नै यो जिल्लामा काम गर्ने भएकाले सरस्वतीलाई राम्रोसँग चिन्दछन्।
नमस्ते सर।
ओहो नमस्कार। हाम्रो धनबहादुर काकाको छोरी होइन?
हजुर हो नि।
ए अनि कहिले आएको नि? तिमी त पढ्दैछौ अरे भन्यो नि।
हजुर, मेरो अस्ति भर्खर ग्रेजुएसन सक्यो, भर्खर भर्खर हिजो आएको।
ए बस्नु न। अनि के कति कामले आएको नि आज?
त्यस्तो धेरै काम त छैन सर, माटो परीक्षण गरौँ कि भन्ने माटो नै लिएर आएको, पटास पनि ल्याएको नि।
ए माटो परीक्षणको लागि आएको?
हजुर।
ए राम दाइ, रमिला मिस त यहाँ हेर्नु परेको यहाँ ल्याबको काम। अनि के छ त अरू खबर खबर सबै ठिक छ?
हजुर, सबै ठिक छ।
ए।
सर, हजुरले मलाई बोलाउनु भएको?
हाम्रो सरस्वती बहिनीले चाहिँ यहाँ माटो परीक्षणको लागि ल्याउनु भएको रहेछ। यो माटोको परीक्षण गरिदिनु पर्ने छ।
ए, यो गाउँकै माटो हो?
हजुर।
ए, के के परीक्षण गर्नु पर्यो त?
यसमा अब पिएच, एनपिके र माटोको प्रकार र अरू कुराहरू के के गर्नुपर्छ सबै गरिदिनुहोस् न।
ए ल हजुर, परीक्षण गर्नु, म सर आइहाल्छु।
अनि पढाइ पनि सकेर आएछु, अनि के सोच बनाएर आयो त नि? यतै कृषि गर्ने सोच बनाएर आयो कि विदेश जाने सोच छ?
अब त विदेश नजाने सर, अब नेपालमै के गर्छु? अब गाउँमै चाहिँ धेरै नै समस्याहरू देखियो, त्यसको सल्युसन चाहिँ अब मैले चाहिँ यहीँबाट गर्नु पऱ्यो जस्तो लाग्यो। त्यही भएर चाहिँ अब व्यावसायिक कृषि चाहिँ गर्ने सोचेको छु सर।
ए, धेरै राम्रो सोच लिएर आएछु।
हजुर।
अब जलवायु परिवर्तनले गर्दाखेरि एकदम सुक्खा लागेर किसानहरू अहिले मारमा छन्। अब विगतको सालमा पनि पानी नपरेर रोपाइँ भएको थिएन, यसपाल पनि हाम्रो नगरपालिकामा त्यस्तो नै भइरहेछ। अब मौसमले एकदम गाह्रो बनाइरहेछ। अब परम्परागत खेती गरेर हुँदैन, अब अलिकति आधुनिकतिर गर्न पर्यो। अब केमिकलतिर पढाइलेखेको मान्छेले अब अलिकति आधुनिक तरिकाले खेती गाउँमै बसेर गऱ्यौँ भने चाहिँ यो देशलाई केही टेवा पुग्छ।
त्यही सोचेर चाहिँ आएको म पनि।
बहिनी, हजुरको माटोको रिपोर्ट आयो।
के छ मिस?
माटो त ठिकै छ, अलिक जैविक पदार्थको कमी रहेछ, पोषण तत्त्वको पनि नाइट्रोजनको मात्रा अत्यन्तै कमी छ। अब यो ठाउँमा भेटमा कस्तो माटो हो?
ए मिस, हामीले चाहिँ यसमा यस्तो खालको माटोमा चाहिँ कुन कुन तरकारीहरू के के लाउन सकिन्छ होला?
व्यवसायिक खेती नै गर्न लाग्नुभयो क्या?
हजुर मिस।
ए, अब यो ठाउँ पानी नपर्ने ठाउँ हो। अब माटीको चिस्यान एकदमै कम हुन्छ। अब त्यसले गर्दा अब पानीको राम्रो भण्डारण गर्न सक्नुभयो भने तरकारी राख्दा पनि उपयुक्त हुन्छ, नत्र कोदो, फापर, गुवा लगाउँदा पनि हुन्छ। योभन्दा बढी सरलाई ज्ञान होला।
हाम्रो मिसले पनि भनि नै सक्नु भएको छ, यो ठाउँ अलिक पानी कम पर्ने हुनाले अलिक सुक्खा ठाउँ हो। यसमा यही किसिमको हावापानीमा सुहाउने कोदो, फापर, उवा, चिनो, कागिनो जस्ता बालीहरू लगाउन सकिन्छ र यी बालीहरू अहिले पछिल्लो समयमा लोप हुँदै गइरहेका छन् र यी बालीहरूलाई अगाडि ल्याउन सक्यो भने बजार भाउ पनि एकदम राम्रो पाउने चान्स हुन्छ।
ए हजुर, यो सबै त ठिकै छ सर, तर मैले अब उत्पादन गरौँला, पछि गएर मलाई बजारीकरणमा समस्या भयो भने त्यसको लागि के के सुविधाहरू हाम्रो गाउँपालिकाले गरेको छ, त्यो बहिनीहरू केही छ कि?
हजुर, बजारको व्यवस्थापनको लागि विगतको सालहरूमा हाम्रो यो बढी मालिका गाउँपालिकामा अलिकति समस्या थियो, किसानहरू मारमा पर्थे। तर यसपालि चाहिँ हामीले नगरपालिकासँग समन्वय गरेर चाहिँ किसानको उत्पादनहरूलाई स्थानीय हाट बजार सञ्चालन गरेर स्थानीय स्तरमै बेचबिक्री गर्ने कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यो भएको हुनाले चाहिँ अब यहाँ बढी भएको खाद्यान्नहरू सुर्खेत, धनगढी लगायतका जिल्लाहरूमा पनि निर्यात गर्ने सोचमा छौँ। त्यो भएर त्यसमा चिन्तै गर्नु पर्दैन बहिनी।
हस् सर, त्यसो भए उत्पादनको जिम्मा मेरो, बजारको जिम्मा हजुरको।
हस् बहिनी, केही काम पऱ्यो भने आउनु होला।
यति भनेर सरस्वती बिदा मागेर घर फर्किन्छे। साँझपख घरमा कृषि ज्ञान केन्द्रमा भएका सम्पूर्ण कुरा बाबाआमालाई सुनाउँछिन् र आफूले व्यावसायिक तरकारी खेती गर्ने निधो गरेको पनि सुनाउँछिन्।
त्यत्रो पैसा कहाँबाट ल्याउने त, अब के गर्ने हो?
चिन्ता नमान्नु न बा, मेरो सर्टिफिकेट छँदैछ नि, त्यो धितो राखेर पनि ऋण झिकौँला। त्यसपछि अब सरसँग पनि कुरा गरेको थिएँ मैले, अनुदान पनि केही पाइला जस्तो कुरा थियो त्यहाँबाट, अब त्यहाँबाट नि हुन्छ होला।
ए ल त ल, गर्ने भए त अब गर्नै त पऱ्यो नि।
म चाहिँ अब गएको है त।
त्यसको एक हप्तापछि सरस्वतीले आफ्नो स्नातकको सर्टिफिकेट धितो राखेर ब्याङ्कबाट 1 लाख ऋण निकाल्छिन्। पैसा झिकेको भोलिपल्ट नै सरस्वती र दुई दिदीबहिनी गौरी र लक्ष्मी व्यावसायिक खेतीका लागि चाहिने सामानहरू लिन बजारतर्फ जान्छन्।
नमस्ते दिदी, नमस्ते।
नमस्ते नमस्ते बहिनीहरू, निकै दिनमा खबर छ, के कति पाउन आएको र आज
अस्तिको पानी भएको सामानहरू आयो कि आएन र त्यो मलाई चाहिँ थोपा सिँचाइको लागि पाइपहरू र बिउहरू चाहिँ चाहिरहेको थियो।
ए, अस्तिको सामानहरू त आइसक्यो, अब के कति चाहिने हो त?
हजुर, अब चाहिँ बिउहरू खोजेर राखेको छु, अरू सबै कुराहरू चाहिँ मिलाएर राखिदिनुहोस् न।
ए ए ल ल, राम्रोसँग लगाऊ ल, अलि गहिरो छ।
तिनवटै दिदीबहिनीहरू सामान लिएर घर फर्कँदै गर्दा बाटोमा छिमेकी काका टकबहादुरसँग भेट हुन्छ।
ज्यानले यस्तो लाएर यिनलाई त कुल्ला बोकेर आएकी रहेछ त।
चम्बा आँखा खुल्या छन् क्या, देख्दैनौ प्लास्टिकको पोको बोकेको?
त्यसै पल्टिने यसो कुरा गर्दा नि मन्डी जस्तो भएको छ।
लौ आफू गणपति आफू भएका छौ, कुरा चल्चल्ने।
परिवारले तरकारी खेतीका लागि काम सुरु गर्छन्। सुरुमा घरको छतबाट आकाशे पानी जम्मा गर्ने सामानहरू निर्माण गर्छन्। खेतमा भएका पुराना झारपातहरू सबै हटाएर सोपान सिँचाइका लागि पाइपहरू बिजाउँछन् र ससाना बेडहरू बनाएर प्लास्टिकको छाजो पनि लगाउँछन्। सोचेअनुरूप विभिन्न बालीहरू जस्तै आलु, लौका, काँक्रा लगाउने थिए। यो बालीमा रोग किराहरूले पनि थोरै सताउँछ। सरस्वतीले आफूले कृषि पढेको ज्ञान र आधुनिक रोग तथा किरा नियन्त्रण प्रविधिको प्रयोग गरेर आफ्नो तरकारी बालीलाई रोग र किराबाट जोगाउँछिन् र राम्रो उत्पादन गराउँछिन्। साप्ताहिक हाटबजार र कृषि ज्ञान केन्द्रको सहयोगले उनको उत्पादनले बजार पनि राम्रो पायो। उनले आफ्नो छेउछाउको गाउँमा त झन् फेसबुकबाट अनलाइन मार्केटिङ गर्दै पनि तरकारीहरू बिक्री गर्न थाले। सरस्वतीले व्यावसायिक तरकारी खेतीबाट त्यस वर्ष करिब 5 लाख रुपैयाँ आम्दानी गरे। योभन्दा अघिल्लो वर्षहरूमा जति मेहनत गर्दा पनि खान लाउन भौकम हुने धनबहादुरको परिवारमा यो वर्ष तरकारी खेती गरेर राम्रो रुपैयाँ आम्दानी गरेको देख्दा छिमेकीहरू पनि दङ्ग थिए।
तकन पढाएको खेर गएन छोरी।
व्यावसायिक तरकारी खेती गरेर राम्रो आम्दानी गर्न सकिने थाहा पाएपछि बढी मालिकाका खक बहादुर लगायत किसानहरूले पनि अहिले तरकारी खेती गर्न थालेका छन्। सरस्वती गाउँभरिमै एक उदाहरणीय पात्र बनेकी छिन्।